Good morning DXN.
र फर्स्ट अफ अल म आफ्नो परिचयतर्फ नै जान चाहन्छु है। मेरो नाम लक्ष्मी खड्का, मेरो घर बारा जिल्ला निजगढ, अहिलेको बसाइ म काठमाडौँबाट बोलिरहेको छु। र विशेष गरी त मलाई जन्म दिनुहुने मेरो बुवा मम्मीलाई एकदमै सम्झिन चाहन्छु र ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र त्यसै क्रममा चाहिँ डिएक्सन क्षेत्रमा फर्स्ट अफ अल मलाई चाहिँ डिएक्सनको प्रोडक्टहरू चिनाउनु हुने मेरो आफ्नै दिदी हुनुहुन्छ पार्वती खड्का, उहाँ चाहिँ हेटौराबाट हुनुहुन्छ। उहाँलाई पनि एकदमै सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र म चाहिँ एउटा स्वास्थ्यको कारणले गर्दा नै डिएक्सनमा आबद्ध हुन पुगेको हुँ। यहाँहरूलाई अवगत नै छ होला होइन, कतिपय नयाँ सर्भिस म्याडमहरूलाई चाहिँ थाहा छैन, आज थाहा पाउनुहुनेछ। र त्यसै क्रममा चाहिँ मलाई चाहिँ तपाईँ स्वस्थ त हुनुभयो होइन, एउटा सिस्टम छ डिएक्सनमा चाहिँ अगाडि बढ्नुहोस्, तपाईँ यति केही बन्न केही गर्न चाहनुहुने एउटा लेडिज छोरी मान्छे भएर पनि जीवनमा तपाईँले केही गर्न सक्नुहुन्छ, बन्न सक्नुहुन्छ भनेर चाहिँ मलाई एकदमै आफ्नो आइडी बनाएर चाहिँ साथ सपोर्ट दिनुहुने डबल डायमन्ड कपिल गिरी सर, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। किनभने मैले चाहिँ डिएक्सनको प्रोडक्टहरू चाहिँ 2017बाट नै मैले सुरु गरेको थिएँ भनेदेखि खानालाई होइन, तर मैले आइडी चाहिँ 2020 जुलाई 3 तारिकमा चाहिँ म जोइनिङ भएको हो, डिस्ट्रिब्युटर बनेको हुँ होइन। त्यो भएको कारणले चाहिँ एकदमै यहाँ चाहिँ हर पल हर क्षण मलाई चाहिँ एकदमै साथ सपोर्ट दिइरहनु भएको छ। मेरो अफलाइनदेखि लिएर चाहिँ लभ लाइन, ग्रेट लाइन र सँगसँगै मेरो चाहिँ बिजनेस पार्टनर जति पनि म मुनि जोडिनु भएको छ उहाँहरूकै then हो आज यो स्थानसम्म आइपुग्दाखेरि र सम्पूर्णलाई चाहिँ एकमुष्टमा सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। सम्झिनु पर्ने त धेरैजना अग्रज अग्रज लिडर गुरुहरू हुनुहुन्छ होइन। अब सबैजनालाई सम्झिँदै गएँ भने त समय मेरो त्यत्तिकै नै जान्छ यो गुरुहरूलाई सम्झिँदै र धन्यवाद दिँदै। र फर्स्ट अफ अल फेरि पनि हाम्रो कम्पनीको फाउन्डर हुनुहुन्छ दातो डाक्टर लिम सियोजिन, उहाँलाई पनि एकदमै नमन, एकदमै सम्झिन चाहन्छु, अन्तरात्मादेखि नै एकदमै भित्र मनदेखि नै सम्झिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। किनभने उहाँले गर्दा नै आज यति राम्रो चाहिँ प्रोडक्ट मैले पाएँ र यति राम्रो सिस्टम मैले पाएँ, जो कि आज हजुरहरू कहाँ हुनुहुन्छ, म कहाँ छु, हामी यहाँ प्रत्यक्ष भेटघाट हुने त यहाँ दुई चारजना मात्रै हुनुहुन्छ होइन, तर सबैजना चाहिँ स्वदेश विदेश होइन धेरै टाढा टाढादेखि चाहिँ यसरी हामी एउटा हुन्छ नि एउटा चाहिँ फुलको एउटा माला जस्तै हामी चाहिँ एउटा उनेर चाहिँ एउटा फुलको माला जस्तै चाहिँ विभिन्न ठाउँबाट यसरी एकै ठाउँमा चाहिँ भेला गर्न हुन सफल भएको छौँ। यति बेलाको समय एकदमै बिजी व्यस्तताकै समय हुन्छ होइन। यति बेला चाहिँ अब खानासाना बनाउने अथवा ड्युटी हुने पनि अब कसैको त अब ड्युटी हुन सक्छ, ड्युटीबाट नै छुट्टी हुने समय यो हो। यति बेला चाहिँ अलिकति बिजी समय पनि धेरैजना चाहिँ केही सिक्नको लागि केही बुझ्नको लागि उपस्थित हुनुभएको छ। यहाँहरूलाई अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। र त्यसै क्रममा चाहिँ यस जुम मिटिङ सञ्चालन गर्नुहुने यहाँ धेरैजना टिमहरू हुनुहुन्छ, अल टिमलाई नै एकमुष्टमा धन्यवाद दिन चाहन्छु है। हुन त मलाई पनि राम्रोसँग थाहा छैन कतिजना टिम मिलेर चाहिँ यो जुम अनलाइन क्लास चलाउँदै हुनुहुन्छ होइन। एकमुष्टमा सबैजनालाई एकदम अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ ग्रेट ग्रेट सरहरू, मिस म्याडमहरू देखिरहेको छु, एकदमै खुसी लाग्छ यहाँहरू। हुन त आज एउटा एकदम राम्रो दिन पनि हो होइन, एउटा गुरुहरूलाई चाहिँ एउटा सम्मान गर्ने, गुरुहरूलाई सम्झिने, गुरुहरूको चाहिँ एकदमै त्यो उहाँहरूले दिनुभएको कुराहरू म चाहिँ के भन्छु भने गुरु चाहिँ अग्रज व्यक्तित्व लिडर भन्दा पनि जति पनि हुनुहुन्छ, डिस्ट्रिब्युटरै किन नहुनु भएको होस् होइन, जसले चाहिँ एउटा जीवनमा अगाडि बढ्नको लागि चाहिँ स्वास्थ्य, समृद्धि, खुसी, फ्रिडम कसरी बन्न सकिन्छ भनेर राम्रो बाटो देखाउने, एउटा मोटिभेट गराउने जो कोही पनि हुन सक्नुहुन्छ, डिस्ट्रिब्युटरै किन नहुनु भएको होस्, सबैजना मेरो लागि चाहिँ एकदम गुरु नै मान्छु, गुरु नै चाहिँ सम्झिन्छु। त्यो भएको कारणले सम्पूर्णलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। मेरो लागि सबैजना गुरु नै हुनुहुन्छ पनि भन्न चाहन्छु। र विशेष गरी त म आज मेरो व्यक्तिगत अनुभव भनेर चाहिँ सरले मलाई मेरो उसमा चाहिँ बनाउनु भएको छ होइन, फोटो बनाउँदाखेरि पनि। र विशेष गरी त म एउटा स्वास्थ्यमा समस्या भएको कारणले डिएक्सनमा चाहिँ आबद्ध हुन पुगेको भएर चाहिँ मैले चाहिँ विशेष गरी डिएक्सनको प्रोडक्ट सम्बन्धी नै एकदमै फोकस गर्ने गर्छु, किनभने यहाँ धेरैजना नयाँ पनि हुन सक्नुहुन्छ, पुरानै भए तापनि। तर हामीले चाहिँ बोल्ने भनेको चाहिँ 10 वर्ष अगाडिको कुरा 10 वर्षपछि बोल्दा पनि एउटै होस् भन्नुहुन्छ हाम्रो चाहिँ विजय सर, जुन कन्ट्री म्यानेजर हुनुहुन्छ विजय सर, उहाँले चाहिँ त्यही शब्दहरू भन्नुहुन्छ। त्यो शब्द साँच्चीकै मलाई चाहिँ एकदमै मनमा छुन्छ, किनभने हामी डिएक्सन कम्पनीमा चाहिँ आबद्ध भइसकेपछि P1, P2, P3 होइन, यही तिन कुरामा चाहिँ रहेर चाहिँ हामीले चाहिँ हरेक समयमा हरेक ठाउँमा चाहिँ एउटै शब्दहरू नै हामीले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ पनि भन्न चाहन्छु। र त्यसै क्रममा चाहिँ म आज विशेष गरी म आफूले पाएको कुराहरू, मैले अनुभव गरेको कुराहरू, म डिएक्सन पाउनुभन्दा अगाडि कस्तो थिएँ र डिएक्सन पाइसकेपछि म कस्तो भएको छु भनेर चाहिँ म यही विषयमा केन्द्रित रहनेछु। र विशेष गरी त फर्स्ट अफ अल यहाँ धेरैजना दिदीबहिनी पनि हुनुहुन्छ, धेरैजना दाजुभाइ सरहरू पनि हुनुहुन्छ, मिस म्याडमहरू पनि हुनुहुन्छ। म के भन्न चाहन्छु भने डिएक्सनमा हामी एउटा फर्स्टमा सुन्छौँ होइन, त्यसपछि चाहिँ अनि आफ्नो डकुमेन्टहरू दिएर चाहिँ हामी 9वटा डिस्ट्रिक्ट कोड, 9वटा डिस्ट्रिब्युटर जुन त्यो कोडबाट हामी चाहिँ एउटा डिएक्सनमा चाहिँ डिएक्सन कम्पनीमा चाहिँ एउटा डिस्ट्रिब्युटर बनेर चाहिँ हामी काम गर्छौँ। काम गर्नु भनेको चाहिँ दैनिक बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म चाहिँ आफूले प्रयोग गर्ने सामान वस्तुहरू नै प्रयोग गर्ने हो, अरू केही गर्नु पर्दैन। यहाँ धेरैजना सर मिस म्याडमहरू जो जो जतिजना नयाँलाई हामीले सम्झाउँदा बुझाउँदाखेरि है ड्युटी गर्ने चाहिँ भन्नुहुन्छ, म त विदेशमा छु, यस्तो ठाउँमा छु, मलाई चाहिँ समय मिल्दैन। हेर्नुहोस् त यहाँ गाडी चलाउँदै गर्दा हाम्रो ग्रेट लिडर हुनुहुन्छ, गाडी चलाउँदै गर्दा चाहिँ के अरे जुम मिटिङमा आउनुभएको छ सिक्नको लागि, बुझ्नको लागि होइन। तर यहाँ कतिपय काम गर्दै गर्दा, किचनमा काम गर्दै गर्दाखेरि होस् अथवा कुनै पनि कम्पनीमा काम गर्दै गर्दा होस्, जो कोहीलाई चाहिँ भित्र मनदेखि इच्छा शक्ति चाहना छ नि, उहाँहरू चाहिँ जति बिजी भए पनि, जति असहज परिस्थिति भए पनि त्यो परिस्थितिलाई चाहिँ मैले कुन बेला कसरी सदुपयोग गर्छु भनेर चाहिँ यसरी उपस्थित हुनुभएको छ। एकदम मलाई चाहिँ मनदेखि नै गर्व फिल हुन्छ, एकदमै धन्यवाद दिन चाहन्छु। किनभने हामीले चाहिँ डिएक्सनमा चाहिँ 9वटा आइडी कोड नम्बर बनाइसकेपछि चाहिँ फर्स्ट अफ अल एक नम्बरमा चाहिँ डिएक्सनको चाहिँ जति पनि प्रोडक्टहरू छ होइन, आफूले के कति सकिन्छ, अब समस्या छ भने त्यही अनुसारले, समस्या छैन भनेदेखि त्यही अनुसारले चाहिँ हामीले चाहिँ प्रोडक्टहरू प्रयोग गर्न सक्छौँ। र अर्को नम्बर 2 नम्बर भनेको चाहिँ आफूले प्रयोग गरेर पाएका कुराहरू चाहिँ अरू आफ्नो साथीभाइ, इष्टमित्र, आफ्नो घर परिवारलाई चाहिँ सेयर गर्ने, अरूलाई पनि चिनाउने, बुझाउने त्यो गर्नुपर्ने हुन्छ। यहाँ कतिपय सर मिस म्याडमहरूले चाहिँ प्रोडक्ट खानुहुन्छ खानुहुन्छ, आफै चाहिँ पलाएर बस्नुहुन्छ, अरूलाई भन्नुपर्ने हुन्न होइन। आफूले राम्रो भएको कुरा, आफूलाई राम्रो भएको कुरा चाहिँ सेयर गर्दाखेरि एकदमै राम्रो हुन्छ र त्यसै गरी नै हामी सिस्टममा अगाडि पनि बढ्न सक्छौँ। र अर्को कुरा भनेको 3 नम्बरमा चाहिँ हामी चाहिँ अब आफ्नो साथीभाइ, आफन्त, इष्टमित्र हामी कस्तो सङ्गतमा छौँ, कसको सङ्गतमा चाहिँ लागिरहेछौँ हामी होइन। एउटा मौरीको सङ्गतमा लाग्यौँ भने चाहिँ हामीलाई चाहिँ फुलतिर लान्छन् भनेदेखि अब झिँगाको सङ्गत गऱ्यौँ भने हामी चाहिँ फोहोरतिर लान्छ। हो त्यस्तै हामीले चाहिँ हिजोको दिन र आजको दिनमा चाहिँ के कतिको चाहिँ कुराहरू परिवर्तन गर्न सकेका छौँ, परिवर्तन गरेका छौँ, त्यसमा चाहिँ एकदमै हामी आफूले आफूलाई नै मूल्याङ्कन गर्नुपर्छ भन्न चाहन्छु। किनभने म चाहिँ भन्छु कि अरूलाई बदल्ने होइन कि विशेष गरी आफै बदल्न एकदमै जरुरी हुन्छ। फर्स्ट अफ अलमा त आफू नबदलिकन चाहिँ अरूलाई बदल्न चाह्यौँ भनेदेखि चाहिँ त्यो राम्रो पनि होइन र सकिन्न पनि है। त्यो भएको कारणले चाहिँ म आफूले चाहिँ म कसरी बदली, म कसरी चाहिँ अब डिएक्सनमा चाहिँ एकदमै एउटा खम्बा जस्तै छु होइन, जो कोहीले जे भने पनि म यताउति हलचल पनि गर्दिनँ। मैले चाहिँ डिएक्सनबाट नयाँ जीवन पाएको हुनाले चाहिँ मैले यहाँ भविष्य एकदमै राम्रो देखेको छु। डिएक्सनमा चाहिँ आज म हुनसक्छ म धेरै सक्सेसफुल त हुन नसकौँला, तर पनि भोलिको दिनमा चाहिँ अवश्य नै सक्सेस हुनेछु, केही गर्नेछु, अझै पनि केही बन्नेछु भन्ने चाहिँ मेरो भित्र मनदेखि नै छ। त्यो भएको कारणले चाहिँ हामीमा चाहिँ म आफै बदलिनु पर्ने हुन्छ, अरूलाई बदल्नुभन्दा पनि। म हजुरहरूलाई एउटा ज्ञान शिक्षा दिनको लागि म उपस्थित भएको होइन कि आफै सिक्नको लागि, म आफैले चाहिँ केही कुरा पाउनको लागि आज यस जुम मिटिङमा म आफ्नो सेयरिङ गर्दैछु, आफूले पाएको कुराहरू राख्दैछु पनि भन्न चाहन्छु। र विशेष गरी त यहाँ जति पनि नयाँ हुनुहुन्छ, नयाँको लागि चाहिँ एकदमै राम्रो आज केही कुराहरू लिन सक्नुहुन्छ, किनभने यहाँ धेरैजना चाहिँ एउटा स्वास्थ्यकै कारणले गर्दा डिएक्सनमा चाहिँ आबद्ध हुनुभएको छ होइन। त्यसमध्येमा म पनि पर्छु। म डिएक्सन नपाएको भए सायद आज यो संसारमा म हुने नै थिइनँ होला, भइहाले त पनि। तर मैले यो लाएको कपडा चाहिँ मेरो हातमा लिएर चाहिँ म हिँड्दै कुन अवस्थामा कहाँ हुन्थ्यो होला जस्तो लाग्छ के, कल्पना गर्छु बेला बेलामा होइन। मैले यति राम्रो डिएक्सन प्लेटफर्म पाउनु नै म एकदम भाग्यशाली भाग्यमानी नै हुँ भन्छु। जो कोही चाहिँ एउटा रोगले ग्रस्त भएर होइन, अनि त्यसपछि अब अरूको अन्डरमा रहेर ड्युटी जब गर्दा गर्दै चाहिँ वाक्क दिक्क भएर फ्रिडम नपाउनु भएर चाहिँ जति पनि जुन मनसायले जुन परिस्थितिले डिएक्सनमा आबद्ध हुनुभएको छ, अलिकति केही कुराहरू पाउनुभएको, स्वास्थ्यमा समस्या भएको व्यक्तिले चाहिँ अब राम्रो स्वास्थ्य पाउनुभएको र केही फ्रिडम पाउनुभएको सर मिस म्याडमहरूले त अवश्य नै मान्नुहुन्छ होला, म जस्तो भाग्यमानी कोही पनि छैनन् भनेर है। त्यसमध्येमा म पनि पर्छु। मैले बारम्बार भन्ने गर्छु, साँच्चीकै म पनि यस्तो भाग्यमानी रहेछु र त मैले डिएक्सन जस्तो एउटा प्लेटफर्म पाएँ, डिएक्सन जस्तो यति महत्त्वपूर्ण यति राम्रो चाहिँ मैले प्रोडक्ट पाएँ। डिएक्सनमा जति पनि हुनुहुन्छ लिडर सर मिस म्याडमहरू, एउटा रगतको नाताभन्दा पनि डिएक्सनको नाता एकदमै राम्रो र पवित्र, एकदमै सहयोगी भावनाको हुन्छ। त्यो चिजहरू मैले पाएको छु र आज म यो स्थानमा छु भन्न चाहन्छु। र आजभन्दा 7 वर्ष अगाडि चाहिँ म एउटा स्वास्थ्यको कारणले गर्दा चाहिँ डिएक्सनमा म आबद्ध हुन पुगेको हुँ। प्रोडक्टसँग डिएक्सनको प्रोडक्टसँग चाहिँ म आबद्ध हुन पुगेको हुँ आजभन्दा 7 वर्ष अगाडि। म डिएक्सनमा चाहिँ आबद्ध हुने समयमा चाहिँ एकदमै लास्ट अवस्थामा, नाजुक अवस्थामै पुगेको थिएँ होइन। एउटा स्वास्थ्यमा धेरैभन्दा धेरै समस्या थियो। अब सरसर्ती जानकारी दिन चाहन्छु। मेरो चाहिँ सुरुमा चाहिँ मलाई बिहान पख चाहिँ एकदमै बमिट हुने, पेट एकदमै त्यो मुखमा चाहिँ नुनिलो पानी आउने, पेट दुख्ने, खाना मनहरू नलाग्ने, त्यस्तो भएर चाहिँ एक्कासी चेकअप गर्दाखेरि चाहिँ ग्यास्ट्रिक भएको छ, अरू केही पनि छैन भन्नुभएको थियो। फर्स्ट अफ अल हस्पिटलमा चेकअप गराउँदाखेरि ग्यास्ट्रिकको औषधि 2-3 थरीको दिनुभएको थियो, त्यो खाँदै गएँ। 6 महिना 7 महिनापछि अब ठिक भयो होला भनेर सोचिरहेको थिएँ, तर ठिक भएन। मलाई चाहिँ ग्यास्ट्रिक बिग्रिएर पनि अल्सर भइसकेछ। फेरि त्यसपछि त्यसको चेकअप गरेर औषधिहरू फेरि त्यसको पनि थप भयो होइन। अनि अल्सर भइसकेको औषधि खाँदा खाँदा फेरि लिभरमा खराब भइसकेछ, लिभरमा खराब भएको औषधि खाँदा खाँदै कलेजोमा दाग, त्यसपछि औषधि बढ्दै गयो, मेरो रोग पनि धेरै शरीरमा बढ्दै गयो। अनि त्यसपछि ब्लड र पिसाबमा इन्फेक्सन, जुन हामी छोरी मान्छेको चाहिँ यो मिन्स हुने समस्या समयमा चाहिँ नहुने होइन, एकदम हुनुभन्दा अगाडि चाहिँ एकदमै ढाड कमर पेटहरू दुख्ने, म चाहिँ बेडमै थला पर्ने अवस्थामा म हिँडडुल गर्न पनि नसक्ने अवस्था त्यस्तो हुँदै गएँ। र त्यसको पनि औषधि खानु पर्थ्यो होइन, त्यो दुखाइ कम गर्ने। अनि त्यो हुँदा हुँदा चाहिँ अब त्यो दबाईहरू धेरै खाने क्रममै बिचबिचमा चाहिँ मलाई अब टन्सिल पनि हुन्थ्यो, एकदमै यो घाँटीमा चाहिँ केही खान मिल्दैन थियो। त्यसरी चाहिँ अब औषधिहरू खाँदा खाँदै चाहिँ लास्ट अवस्थामा चाहिँ धेरै समस्या, धेरै औषधि सेवन गर्दा गर्दै चाहिँ मेरो चाहिँ लास्टमा रिपोर्ट आएको चाहिँ बाँच्ने सम्भावना चाहिँ मात्र 20% बाँकी छ, नबाँच्ने 80% पुगिसकेको छ भनेर चाहिँ त्यसरी चाहिँ अब हस्पिटलको रिपोर्ट त्यो मसित छ होइन। त्यसरी चाहिँ अनि त्यो हुँदै हुने क्रममा हस्पिटलमा चेकअप गरेर दबाईहरू लाखौँ लाख पैसा खर्च गरेर खाने क्रममा पनि त्यस बिचमा पनि हस्पिटलको दबाईले भएन, रोगमाथि रोग थपियो भनेर चाहिँ अनि पछि सञ्जीवनी पतञ्जलि आयुर्वेदिक त्यसको पनि यो प्रोडक्टहरू सेवन गर्न पुगेँ। मेरो माइली दिदी जुन मलाई प्रोडक्ट चिनाउनु हुने दिदी पनि धेरै समस्या थियो, उहाँ पनि काठमाडौँको गङ्गालाल हस्पिटल र भरतपुरको ठुलो हस्पिटलबाट चाहिँ उहाँलाई पनि 6-7 महिना नै समय तोकेर चाहिँ फिर्ता पठाएको अवस्थामा यस प्रोडक्ट हामीले पाएको हौँ होइन। अनि उहाँलाई पनि धेरै समस्या थियो र हामी दिदीबहिनीले चाहिँ सँगै यो प्रोडक्टहरू मभन्दा 1 महिना अगाडि मेरो दिदीले प्रयोग गर्नुभयो। अनि त्यसपछि 1 महिनापछि चाहिँ मैले पाएको हुँ। मैले फर्स्ट अफ अल त डिएक्सनको प्रोडक्ट चाहिँ यो साबुन हो है, मैले चाहिँ प्रयोग गर्दै गरेको साबुन, अनि त्यसपछि यो मसाज ओइल, अनि त्यसपछि यो ब्ल्याक कफी, यो हाम्रो नेपालको ब्ल्याक कफी हो। अनि यिनै प्रोडक्टहरू चाहिँ मैले 3-4 थरीको प्रोडक्ट चाहिँ मैले चाहिँ सुरुमा यो टुथपेस्ट पनि छ, यो टुथपेस्ट अनि फर्स्ट अफ अलमा चाहिँ 1 महिनासम्म चाहिँ मैले यो टुथपेस्ट प्रयोग गरेँ। यो प्रयोग गर्दाखेरि अरू प्रयोग गरेर अब मेरो त धेरै नै समस्या थियो हैन। फेसमा पनि त्यस्तै चाया पोतो दागहरू धेरै नै थियो र सँगसँगै चाहिँ भित्र शरीरमा पनि धेरै समस्या, म चाहिँ एउटा बेडबाट चाहिँ उठेर हिँडुल गर्न नसक्ने अवस्थामा थिएँ। अनि मैले जुन दिन यो डिएक्सनको प्रोडक्ट, यी कफी, यो टुथपेस्ट, यो साबुन, यो मसाज ओइल, तेल मैले पाएँ हैन, प्रयोग गरेको 1-2 दिनमै एकदमै मैले चाहिँ राम्रो बेनिफिट पाउन सफल भएँ। किनभने अरू सञ्जीवनी पतञ्जलीहरूको मलाई चाहिँ यो एलर्जी भएर चाहिँ मेरो शरीरमा चाहिँ नुहाइसकेपछि एकदमै डाबरहरू आउने, चिलाउने, एलर्जी भएर चाहिँ पुरै घमौरा, अहिले गर्मीयाममा चाहिँ तराईतिर एकदम घमौरा आउँछ, त्यस्तो चाहिँ मेरो शरीरमा चाहिँ नुहाइसकेपछि त्यस्तो हुन्थ्यो। त्यसपछि मैले यो साबुन अब त्यो हस्पिटलको डक्टरले चाहिँ चेकअप गरेरै साबुन दिनुहुन्थ्यो, तर त्यो साबुनले पनि काम नगरेको अवस्थामा मैले जुन दिन यो डिएक्सनको साबुनले चाहिँ मैले चाहिँ नुहाउन थालेँ होइन, त्यसपछि मलाई चाहिँ एकदमै राम्रो हुँदै गयो। अनि त्यसपछि मेरो चाहिँ हाम्रो परिवारमा चाहिँ सबैजनाको चाहिँ दाँत किराले खाने समस्या थियो। अनि त्यो दाँत किराले खाने समयमा चाहिँ र सँगसँगै मेरो चाहिँ अब यो गिजाबाट चाहिँ पुरै रगत आउने, पिप आउने होइन, मेरो वरिपरि कोही पनि बस्न सक्नुहुन्थेन। अनि पुरै पिप रगतै आउने, यो मुखको पुरै यो गिजाहरूबाट, यो वरिपरिकै ठाउँबाट चाहिँ त्यत्तिकै पनि पिप जस्तो रगत जस्तो दुङ्ग गनाउने त्यस्तो आइरहन्थ्यो बेला बेलामा। त्यस्तो समस्याहरू थियो। कति औषधिहरू गर्दा कुल्ला गर्ने, खाने, त्यस्तो औषधिहरू कति गरी गरी त्यो नभएर चाहिँ लास्ट अवस्थामा यही टुथपेस्टले नै यो समस्याहरू चाहिँ राम्रो गराएको छ। अनि राम्रो हुँदै गयो। 2-3 महिनापछि त मेरो यो मुखको समस्या त एकदम राम्रो भएर गयो होइन। र त्यसै क्रममा चाहिँ मैले चाहिँ आरजिजेलको जुन अब त्यति बेलामा चाहिँ यो मसरुम पाउडर थिएन होइन, यो अहिले चाहिँ मैले मसरुम पाउडर प्रयोग गर्दैछु आरजिजेल सकिएर चाहिँ। अनि यो अहिलेको चाहिँ मसरुम पाउडर भनेको चाहिँ आरजिजेलको, त्यति बेलाको चाहिँ आरजिजेल क्याप्सुलमा हो, यो चाहिँ पाउडरमा हो। हुन त यहाँ जति पनि सर मिस मेडमहरूलाई थाहा छ, सबैजना जहाँसम्म लाग्छ प्रोडक्ट नै प्रयोग गर्ने हुनुहुन्छ। अनि त्यति बेलामा चाहिँ जुन यो क्याप्सुलमा भएको चाहिँ आरजिजेल चाहिँ मैले चाहिँ बिहान सुरुमा चाहिँ उहाँले चाहिँ एउटा मेगा डोज हुन्छ होइन, समस्या भएको व्यक्तिले खाने मेगा डोजमा चाहिँ खाने सल्लाह दिनुभएको थियो। अनि त्यसपछि एक एक हप्तासम्म चाहिँ एक एकवटा गरेर खाएँ आरजिजेल। त्यसपछि दोस्रो हप्तामा दुईटा, तेस्रो हप्तामा तिनवटा गर्दा गर्दै चाहिँ 10 हप्तासम्म चाहिँ मैले त्यसरी बढाउँदै बढाउँदै 10-10 क्याप्सुलसम्म पुर्याउन सफल भएको थिएँ। अनि त्यसपछि यो स्पाइरुलिना देख्न सक्नुहुन्छ। यो स्पाइरुलिना चाहिँ बिहान पहिला सुरुमा चाहिँ फर्स्ट अफ अल यहीँ लेखेको हुन्छ पर डे होइन, 3-3 क्याप्सुल भनेर यही बाहिरपट्टि लेखेको हुन्छ। उहाँले पनि पहिला त्यसरी खानु अनि बिचमा चाहिँ अलिकति सक्नुहुन्छ भने बढाउनुहोस् आफ्नो इच्छाले भन्नुभएको थियो। मैले सुरुमा चाहिँ फर्स्टमा चाहिँ बिहान तिनवटा बेलुका तिनवटा, कहिलेकाहीँ त दिउँसो पनि खान्थेँ होइन। म चाहिँ अब अरू केही कुरा खानेकुराहरू खान सक्दैन थिएँ। मैले चाहिँ जुन आरजिजेलको धुलो सबै यो प्रोडक्टको चाहिँ सबै धुलो बनाएर चाहिँ सानो गिलासमा अथवा कचौरामा चाहिँ फिटेर चाहिँ चम्चाको माध्यमबाट मैले खानु पर्थ्यो, त्यो निल्न नसक्ने भएर चाहिँ। अनि त्यसरी चाहिँ कहिले दिउँसो पनि खान्थेँ, कहिले बिहान दिउँसो बेलुका 3 टाइमै खान्थेँ, कहिले चाहिँ 2 टाइम चाहिँ अनिवार्य रूपमा खाएँ। अनि त्यसपछि पछि पछि हुँदै जाँदा चाहिँ यो स्पाइरुलिना पनि बिहान 6वटा बेलुका 6वटा त्यसरी बढाएँ। अलिकति यो प्रोडक्टले काम गर्ने समयमा गाह्रो हुँदो रहेछ, भित्रको टक्सिन फोहोर विषादीहरू बाहिर निकाल्ने बेला चाहिँ गाह्रो भएको बेला चाहिँ त्यसरी चाहिँ मैले बढाएको थिएँ। अनि त्यसपछि देख्न सक्नुहुन्छ यो जुस हो। यो जुस पनि मैले चाहिँ पहिला चाहिँ अब थोरैबाट नै सुरु गरेँ होइन, 2 बिरको बिहान 2 बिरको यो मसित इन्डियाको पनि जुस छ। यो बिरको देख्न सक्नुहुन्छ, यो बिरको चाहिँ ठुलो नै हुन्छ होइन, यसमा त धेरै जान्छ नि। यो बिर्कोमा चाहिँ बिहान 2 बिर्को बेलुका 2 बिर्को, अनि त्यसपछि यसलाई पनि 3 बिर्को 4 बिर्को 5 बिर्को हुँदै हुँदै गर्दा 6 बिर्कोसम्म चाहिँ मैले यही बिर्कोबाट चाहिँ मैले यसरी खाने गरेको थिएँ। मसित दुइटै छ, नेपाल र इन्डियाको होइन। अनि त्यसरी चाहिँ खाँदै क्रममा चाहिँ खाने के अरे खाँदै जाने क्रममा चाहिँ एकदमै अनि यो कफी देख्न सक्नुहुन्छ, हाम्रो नेपालमा बनेको हो यो कफी चाहिँ होइन। अनि इन्डियाको कफी अब त्यति बेला फर्स्ट अफ अल त मैले डिएक्सन प्रोडक्ट खाने बेला चाहिँ इन्डियाकै थियो, नेपालमा सिस्टम पनि थिएन, अफिसहरू थिएन होइन। अनि त्यसपछि यो कर्डिसेप कफी त भर्खरै पछि आएको, अहिले चाहिँ एकदम मनपर्छ। यो दुईवटा कफी बिना त म बाँच्नै सक्दिनँ होला जस्तो लाग्छ। म मिक्स गरेर एकैचोटि मिसाएर चाहिँ मैले खाइरहेको छु। अनि त्यसरी यो प्रोडक्टहरू मैले चाहिँ एकदम खानु मात्रै ठुलो कुरा होइन रहेछ, विश्वास पनि चाहिने रहेछ होइन।
यहाँ धेरैजना चाहिँ नयाँ सर मिस म्याडमहरूले एकदमै प्रोडक्ट खाने समयमा जिगज्याग गर्नुहुन्छ, एकदम डिमोटिभेट हुनुहुन्छ, यति महँगो दबाई यसले काम गर्छ गर्दैन, यताउति यस्तो उस्तो भन्नुहुन्छ। तर हामीले चाहिँ त्यस्तो भन्ने खोट लाउने त्यो ठाउँ मान्छे पनि पाएनौँ र त्यसरी खोट लाउने अब त्यो आफूले भित्र मनदेखि नै त्यो खोजी गरेको अवस्थामा यो चिज पाउँदाखेरि चाहिँ एकदमै त्यो यसले नै राम्रो हुन्छ भन्ने एउटा ढुक्क मन विश्वास गरेर खाँदै जाँदा चाहिँ मलाई चाहिँ छिटो नै मैले चाहिँ राम्रो रिजल्ट पाएँ। र त्यसै क्रममा चाहिँ यो त्यति बेला कोकोजी पनि थियो होइन, यो कोकोजी पनि प्रयोग गरेँ। अनि त्यसपछि यी सबै प्रोडक्टहरू प्रयोग गर्दै जाँदा चाहिँ एकदमै राम्रो बेनिफिट पाएँ। जुन त्यति धेरै समस्या थियो, त्यति धेरै समस्या चाहिँ मैले कन्टिन्यू 14-15 महिना प्रयोग गर्दै जाँदाखेरि चाहिँ एकदमै राम्रो भयो। त्यति धेरै समस्या जुन हस्पिटलले चाहिँ बाँच्ने सम्भावना 20% मात्रै छ है तपाईँको भनेर चाहिँ भनेको अवस्थामा चाहिँ त्यस्तो रिपोर्ट आएको अवस्थामा र मेरो दिदीलाई चाहिँ हस्पिटलले नै ल तपाईँ बाँच्नुहुन्न, तपाईँको सबै चाहिँ यो शरीरको मेन पार्ट पूर्जा नै ड्यामेज भएको छ, जुन उहाँको चाहिँ यो भित्र यो हाम्रो अगाडिपट्टिको यो करङ हुन्छ नि, करङ एक्सरे गरेर हेर्दा चाहिँ केही पनि थिएन, सबै चाहिँ एकदम त्यो राम्रो भन्ने कुनै पनि करङहरू थिएन। र सँगसँगै उहाँको चाहिँ मुटुमा पनि समस्या, पित्तथैलीमा समस्या, त्यसपछि अनि पित्तथैलीमा त मासुको त्यो झुप्पा ऐजहरू भन्दो रहेछ, यत्रो झुप्पा नै पलाएको, अपरेसन गर्नुपर्छ भनेको थियो मेरो माइली दिदीलाई। अनि त्यसपछि उहाँको चाहिँ उहाँलाई पनि अल्सरै भएको, कब्जियत भएको होइन, धेरैभन्दा धेरै समस्या। उहाँको चाहिँ यो आधी पाखा पुरै यो टाउकोदेखि यो देब्रेपट्टिको भाग ठ्याक्क आधी पाखा चाहिँ पुरै नचल्ने मेरो माइली दिदीको। अनि उहाँलाई चाहिँ डोराएर हिँडाउनु पर्ने, धेरै हिँड्न सक्नुहुन्थेन होइन। अनि 2-3 मिनट बोल्नुभयो भने चाहिँ के अरे उहाँको चाहिँ त्यो सास चाहिँ हुरुक्कै जान्थ्यो, बेहोस हुने, 2 घन्टा 3 घन्टा 4 घन्टासम्म उहाँको होस आउने थिएन, अलिअलि मुटु मात्रै धुकधुक हुने, तर अरू ठाउँमा सबै चिसो हुने, उहाँलाई केही पनि थाहा हुन्थेन, त्यसरी बेहोस हुनुहुन्थ्यो मेरो माइली दिदी। अनि त्यसपछि यो प्रोडक्ट हामीले एकदमै दिदीबहिनीले सँगसँगै बसेर सँगसँगै प्रोडक्ट खाने क्रममा चाहिँ ठ्याक्कै दिदीबहिनीलाई नै 3 महिना पुगेर 4 महिनामा चाहिँ एकदमै प्रोडक्टले काम गर्न थालेको रहेछ। त्यो त हामीलाई थाहा थिएन त्यति बेलामा त होइन। एकदम राम्रो हुन्छ तपाईँहरूको समस्या, तपाईँहरूले प्रोडक्ट खान सक्नु पर्यो, निल्न सक्नु पर्यो, 100% ठिक हुन्छ भनेर चाहिँ त्यसरी जानकारी दिनुभएको थियो। जानकारी दिनुहुने सरलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ अहिले हाम्रो डिएक्सन कम्पनीमा चाहिँ हुनुहुन्न, तर टिमहरूले काम गरेको अनुसारले टिभी गर्दै उहाँले चाहिँ बोनस चाहिँ लिइरहनु भएको छ भन्ने सुन्नमा आएको छ होइन। उहाँलाई जे भए पनि धन्यवाद दिन चाहन्छु। र उहाँले चाहिँ एकदमै हामीलाई चाहिँ तपाईँहरू एकदम तपाईँहरूको समस्या ठिक हुन्छ, तपाईँहरू विश्वास गरेर खानुहोस्। र त्यो गाह्रो भएको अवस्थामा चाहिँ मलाई चाहिँ अब मेरो पेटमा धेरै समस्या थियो। समस्या हुने बेलामा चाहिँ धेरै जस्तो मलाई चाहिँ अब त्यो अल्सरको ट्याममा होइन, लिभरमा खराब भएको ट्याममा चाहिँ एकदमै उदै उभै हुने, एकैचोटि बमिट पनि हुने, त्यसपछि पखाला पनि जाने, पखाला पानी जस्तो होइन, त्यस्तो एकदमै गाह्रो हुन्छ। जति पनि यहाँ लिभरमा खराब होइन, यस्तो अल्सर भएको व्यक्तिहरूलाई थाहा हुन्छ कति गाह्रो हुन्छ। अनि मलाई एकदमै त्यो पेट यो अगाडि दुखेको छ भने पछाडि पोल्या जस्तो हुने, घोच्ने, म त सास फेर्न नसक्ने, सास फेर्नै गाह्रो हुन्थ्यो। पटक पटक म पनि हुरुक हुरुक नै गएर चाहिँ फर्किन्थेँ त्यस्तो। अब म त प्रेसर लो भएर फेरि मेरो प्रेसर एकदमै लो हुन्थ्यो, मुनिको 40 माथिको 60, त्योभन्दा कहिले पनि बढ्दैन थियो हेर्नुहोस् है। अनि म बेला बेलामा बेहोस हुन्थेँ। बेहोस हुँदाखेरि मलाई दिदीले हस्पिटलमा भर्ना गरेको अवस्थामा सलिन पानीहरू दबाईहरू चलाइरहेको अवस्थामा मेरो होस आउँथ्यो। त्यस्तो अवस्थामा म पछि मैले डिएक्सन पाएको। अनि त्यसपछि त्यति धेरै समस्या हुँदै गर्दाखेरि यसरी यो प्रोडक्ट खाँदै गर्दाखेरि चाहिँ जति पनि यो जन्मपछि चाहिँ जति पनि हामीले खानेकुराहरूबाट खाएको गरेको साइड इफेक्ट पछि मलाई डक्टरले के भन्नुभयो, लास्ट दबाईको डोज धेरै भएर होइन, हाई डोजको दबाईहरू खानु परेर चाहिँ त्यो दबाईले नै साइड इफेक्ट गरेको, धेरै जस्तो दबाईले नै साइड इफेक्ट गरेर चाहिँ यति धेरै समस्या चाहिँ तपाईँको जीवनमा चाहिँ शरीरमा चाहिँ उब्जेको भन्ने कुरा भनिसकेपछि म चाहिँ छाँबाट खसे जस्तो भएको थिएँ। एउटा हस्पिटलको भनौँ न, हस्पिटलमा चाहिँ एउटा डक्टरलाई चेकअप त जो कोहीले पनि गर्नु एकदमै राम्रो हो, तर हामीले चाहिँ हस्पिटलको दबाई चाहिँ जो कोहीले पनि धेरै चाहिँ प्रयोग नगर्नु, किनभने डक्टरले नै कति प्राय डक्टर एकदमै राम्रो खालको हुनुहुन्छ होइन, कति प्राय चाहिँ अलिक पैसा दिने खालको पनि पर्नुहुन्छ, सबै एउटै हुँदैनन् मान्छे, जो कोही पनि डक्टर होस् चाहे जो कोही व्यक्ति होस् होइन। उहाँले चाहिँ के भन्नुभयो भने तपाईँले अबदेखि यसरी धेरै चाहिँ औषधिहरू सेवन नगर्नुहोस्, बरु अरू अन्य जडीबुटीहरूबाट बनेको जडीबुटी चिजहरू चाहिँ बरु भेट्टाउनु भयो भने पाउनु भयो भने त्यो खोजेर चाहिँ प्रयोग गर्नु भनेर भन्नुभएको थियो। नभन्दै त्यो भनेको चाहिँ 1-1.5 महिनापछि डिएक्सनको प्रोडक्ट मैले पाएको हुँ। एकदमै मनदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु फेरि पनि डक्टर लिमलाई। अनि त्यसपछि यो प्रोडक्ट खाने क्रममा सुरुको अवस्थामा एक हप्तापछि 15 दिन, महिना दिन, 2 महिना बाहिरभित्र गर्न सक्ने खाना यो असहज भएको अवस्थामा सहज भएको थियो, एकदमै राम्रो भइरहेको थियो। ठ्याक्कै 3 महिना पुगेर 4 लागेपछि जुन हाम्रो प्रोडक्टले चाहिँ काम गर्ने भनेको शरीरमा घुल्न भन्नुको कारण चाहिँ यो रहेछ कि हाम्रो शरीरमा चाहिँ यो हाम्रो रगत, अङ्ग, कोष, तन्तु प्रणाली जति पनि शरीरमा चाहिँ यो शिर र यो शिरदेखि खुट्टा चाहिँ ठ्याक्कै 4 महिना लाग्दो रहेछ। मलाई पनि 3 पुगेर 4 ठुलो भुइँचालो जाँदा पुरै कति महिनासम्म चाहिँ हल्लाइरहन्थ्यो, पछाडि ताने जस्तो, अगाडि घचारे जस्तो, एकदमै त्यो एनी टाइम पनि झुम्म हुने, तान्ने घचार्ने त्यस्तो महसुस हुन्थ्यो भने भुइँचालो गएको पछि हो। हामीले चाहिँ पछिल्लो सालमा चाहिँ डिएक्सनको प्रोडक्ट पाएको थियौँ। नभन्दै डिएक्सनको प्रोडक्ट खाने समयमा पनि ठ्याक्कै त्यस्तै बनायो, मान्छेले बोल्दा पनि रिस उठ्ने, कोही आफ्नो छेउमा आएर नबोल्दै हुन्थ्यो जस्तो लाग्ने। अनि त्यसपछि अब कहिले ज्वरो आएको छ, कहिले टाउको दुख्या छ, कहिले धेरै जस्तो यो घाँटी एकदमै गाह्रो बनाएको थियो, घाँटी दुखेको छ। अनि त्यत्तिकै त्यत्तिकै पनि यति मेरो चाहिँ यो कफ त यस्तो यस्तो कलरको जान्थ्यो कि हरियो पहेँलो, कहिले ब्लडको जस्तो, कहिले कस्तो कस्तो यो भित्रको कुराहरू जान्दाखेरि हामी दिदीबहिनी नै तर्सिन्थ्यौँ। मलाई पनि एकदम डर लाग्थ्यो, ला म त अब बाँच्ने त यति नै हो क्यारे, अब चाहिँ जाने दिन आएछ क्यारे भन्ने म आफूलाई नै लाग्थ्यो। त्यस्तो चिजहरू एकदमै जान्थ्यो। अनि त्यसपछि फेरि यो पछाडि कुनै बेलामा चाहिँ रनन्न घुमा जस्तो गर्ने, पछाडिबाट चाहिँ पुरै अगाडि धकाले जस्तो गर्ने, केले धकाले जस्तो गाडीमा हिँड्दाखेरि जुन घरमा आइपुगेपछि नि ब्रेक लाउने, अगाडि हिँड्ने त्यस्तो हुन्छ नि, हो त्यस्तै महसुस हुन्थ्यो। यो प्रोडक्ट खाएर चाहिँ दबाई जुन यो भनौँ न काम गर्ने समयमा चाहिँ 3-4, 4-5 महिना ठ्याक्कै 4 महिनादेखि त्यस्तो भएको, 1 महिना 15 दिन जस्तो त्यस्तै एकदमै गाह्रो बनाइरह्यो, हलचल गराइरह्यो, घरि के हुन्छ, घरि के हुन्छ, घरि के हुन्छ। जति पनि हाम्रो अहिले बुझ्दाखेरि चाहिँ जति पनि हाम्रो टक्सिन फोहोर विषादी चाहिँ हाम्रो विभिन्न हाम्रो शरीरको चाहिँ विभिन्न काने गुजीको माध्यमबाट, खकारको माध्यमबाट, पसिनाको माध्यमबाट होइन, अनि त्यसपछि यो ज्वरो अनि दिसा पिसाबको माध्यमबाट हरेक कुराबाट हरेक ठाउँबाट चाहिँ जाँदो रहेछ, सबै भित्रको चिजहरू चाहिँ निकाल्दो रहेछ। त्यस्तै अवस्थामा म पनि आत्तिएको थिएँ, म पनि डराएको थिएँ होइन। तर प्रोडक्ट चाहिँ साइड लाएर राख्ने अवस्थासम्म आएको थियो। पछि चाहिँ गाह्रो धेरै भएपछि चाहिँ ओहो हामीलाई त यही प्रोडक्टले चाहिँ यही, त्यति बेला दबाई भनिन्थ्यो, प्रोडक्ट भन्न आउँदैन थियो, ओहो यही दबाईले चाहिँ मार्छ क्यारे भन्ने त्यस्तोसम्म सोचिन्थ्यो होइन। अनि त्यस्तो सोच्दै गर्दा चाहिँ जुन हामीलाई प्रोडक्ट दिने सरले चाहिँ भन्नुहुन्थ्यो, उहाँसित त 2-3 दिनमा 2-3 दिनमा भोइस मार्फत दिदीले सोध्नुहुन्थ्यो। त्यति बेला त बोल्न पनि आवाज एक बेला अवस्था त यस्तो पनि छ कि गाह्रो भइरहेछ धेरै नै बोल्नको लागि, त्यो भोइसै छैन, सासले मात्रै त्यो स्याउ स्याउ मुख आवाजै आउँदैन, अनि त्यो सासले मात्रै बोलेर हामीलाई चाहिँ यस्तो भएको छ, यो दबाईले त हामीलाई मार्छ क्यारे भन्दाखेरि उहाँले के भन्नुभएको छ भनेदेखि तपाईँहरू खेती किसानी गर्ने किसानीकै छोरा के अरे छोरीहरू हुनुहुन्छ, किसानी नै हुनुहुन्छ, तपाईँहरूलाई काँडा बित्दाखेरि चाहिँ काँडा बित्दा च्वास्स दुख्छ कि निकाल्ने समयमा धेरै दुख्छ, त्यो महसुस गर्नुहोस्। हो तपाईँहरू जन्मपछि चाहिँ अहिले यति धेरै चाहिँ रोगहरू लागेको छ, यति धेरै चाहिँ समस्याहरू भएको छ, यति धेरै चाहिँ अब विषादीजनक कुराहरू खानु भएको छ, जति पनि यो औषधिहरू खानुभएको छ त्यसले गरेको साइड इफेक्टहरू सबै यो टक्सिन फोहोर विषादीहरू चाहिँ त्यसरी नै निकाल्दैछ। जस्तो काँडा बित्दाखेरि भन्दा पनि काँडा निकाल्दाखेरि चाहिँ गाह्रो हुन्छ, दुख्छ, कोट्याउनु पर्छ, हलचल त्यो काँडालाई हल्लाउनु पर्छ। तपाईँको रोग त्यही हो, काँडा सम्झिनुहोस्। तपाईँको शरीरमा चाहिँ त्यसरी चाहिँ काँडा जस्तै गरेर चाहिँ निकालिरहेको छ यो प्रोडक्टले। नआत्तिनुहोस्, तपाईँहरू मर्नुहुन्न, नआत्तिनुहोस्, तपाईँहरू केही भयो भने तलमाथि म छु पनि भन्नुभएको थियो बिचरा। त्यसरी चाहिँ उहाँले हामीलाई चाहिँ यसरी चाहिँ बुझाउनु भएको थियो। एकदमै धन्यवाद दिन चाहन्छु उहाँलाई। अनि त्यसपछि हामीले नभन्दै यसो मनन गऱ्यौँ, साँच्चीकै हो क्यारे, हाम्रो शरीरभित्र त साँच्चीकै टक्सिन विषादीहरू, यो खानेकुराहरू, यो रोगहरू त धेरै छ नि त। खाएर चाहिँ अब जे जुन जुन माध्यमबाट भित्र गएको कुराहरू त अलिअलि अलिअलि गर्दै गर्दै बसेर चाहिँ धेरै भएको छ, त्यही कुराहरू चाहिँ निकालेको हुनसक्छ पक्कै पनि। अनि त्यसपछिदेखि चाहिँ पखाला लागेन, टेन्सन लागेन। अनि त्यसपछि भमिट भए पनि टेन्सन लागेन, ज्वरो आउँदा पनि टेन्सन लागेन होइन। अनि यो घाँटीबाट त धेरै जस्तो त मेरो धेरै पछिसम्म पनि मेरो मुखबाट चाहिँ टन्सिल नहुँदा रुगा मर्की नलाग्दा पनि यति यति नै जान्थ्यो, खकर जस्तो गर्ने। अनि तान्दाखेरि त यति यति जान्थ्यो पुरै, त्यो कहिले पहेँलो रङको, कहिले चाहिँ पुरै ब्लड जस्तो, कहिले चाहिँ रातो, अनि कस्तो कस्तो खालको हरियो जस्तो, त्यस्तो कुराहरू चाहिँ यति यति नै जान्थ्यो। अनि ओहो पछि चाहिँ लाग्यो होइन, मेरो शरीरमा त धेरै टक्सिनहरू रहेछ, धेरै विषादीहरू रहेछ, धेरै चिज नराम्रो चिजहरू रहेछ, त्यही नै गएको रहेछ, त्यही भएर यस्तो गाह्रो भएको रहेछ भन्ने महसुस भयो। त्यसै क्रममा चाहिँ अब त्यसरी चाहिँ फेरि अनि राम्रो भयो। एक महिना जति चाहिँ 15 दिन एक महिना जति चाहिँ गाह्रो भयो, लगभग 6 महिनासम्म गाह्रो भयो। त्यसपछि चाहिँ फेरि बिस्तारै बिस्तारै शरीरमा चाहिँ एनर्जी होइन, शरीरमा चाहिँ तागत आउन थाल्यो, शरीर पनि अलिकति मान्छे नै फेरिन थाले होइन। अनि कहाँ कहाँबाट चाहिँ कस्तो त्यो पत्ता उडेको जस्तो शरीर एकदम हल्का महसुस हुन थाल्यो। अनि त्यसरी चाहिँ अब राम्रो हुँदै गएपछि झन् एकदम विश्वास भयो, यो प्रोडक्ट त अब पहिला नै हस्पिटलमा कति खर्च गरेर कति पैसा त सिधाइसकेको छ, अब यो प्रोडक्ट खानाको लागि पनि त्यति अब सस्तो चिज त होइन यो पनि होइन। कम्तीमा पनि महिनाको चाहिँ 10 देखि 12 हजारसम्म 15 हजारसम्म चाहिँ खानु परेको थियो होइन। अब जसरी हुन्छ जे गरी हुन्छ ऋणधन गरेर चाहिँ खाएर चाहिँ आफू बाँच्ने अवस्था चाहिँ हामीले चाहिँ त्यसरी सोच्यौँ गऱ्यौँ होइन। अनि त्यसै क्रममा चाहिँ अब अहिले हुन त पाइलै पछि भेटिन्छन् यस्ता खुट्टा तान्ने, डिमोटिभेट गराउने त्यस्ता व्यक्तिहरू। त्यति बेला हाम्रो पनि पहिला सुरुमा त बुवा मम्मीले नै विश्वास गर्नुभएको थिएन, त्यत्रो कहाँ कहाँ कहिले भरतपुर यो हस्पिटलमा जा भन्छन्, कहिले अब हस्पिटलले नै रिफर गरिदिन्छ क्या हामीलाई चाहिँ, कहिले यो हस्पिटल भने कहिले उता चौपुरको हस्पिटल, कहिले गौरको हस्पिटल, कहिले वीरगन्जको हस्पिटल, कहिले चाहिँ कहाँको हस्पिटल, कहिले कहाँको हस्पिटल, त्यस्तो त्यति धेरै हस्पिटलमा चाहिँ उपचार गर्दा गर्दै पनि भएको छैन, धाउँदा धाउँदै भएको छैन, यति धेरै औषधिहरू खाँदा खाँदै त भएको छैन। त्यो जडीबुटीबाट बनेको भने त्यो दबाईले के होला र भन्नुहुन्थ्यो। पहिला फर्स्टमा त मेरो मम्मीलाई बुझाउन एकदमै गाह्रो भएको थियो, एकदम विश्वास गर्न मान्नु भएको थिएन। हामीले खाँदाखेरि पनि एकदमै डिमोटिभेट गराइदिनुहुन्थ्यो, कसैले एउटा आशा थोरै चाहिँ एउटा म आत्मविश्वास बढाउने खालको कुरा कसैले गर्नुभएको थिएन। आफ्नो फ्यामिली परिवार होस्, आफ्नो इष्टमित्र हुन त पर्दाखेरि कसैले केही एक रुपियाँ सहयोग गर्ने होइन, तिमीहरूले खाएको छैन होला ल खान त भनेर चाहिँ दया गर्ने माया गर्ने कोही पनि हुँदैनन्। लास्टमा यति के अरे हामीले चाहिँ यस्तो प्रोडक्ट खाएको छौँ भन्ने थाहा पाएपछि चाहिँ ओ तिमीहरू त भुसुक्कै डुब्यौ, तिमीहरू त भुसुक्कै सिद्ध्यौ, तिमीहरू सिद्ध्यौ नै भन्नुहुन्थ्यो कतिजनाले होइन। वरपर आफन्त के अरे घरबेटीहरूदेखि लिएर जो कोहीले पनि त्यस्तो भन्नुहुन्थ्यो। एकदमै हामीलाई त अब हामीलाई राम्रो भइसकेपछि चाहिँ हामी चाहिँ चुप लागेर नबस्ने, अब हामी चाहिँ हेटौरामा बस्थ्यौँ म र मेरो दिदी। अनि धेरैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरू चिन्नु भएको थियो, उहाँहरूको पनि समस्या धेरै हुन्थ्यो। अनि हामी फेरेको देखेर, हामीलाई राम्रो भएको देखेर उहाँहरूले सोध्नुहुन्थ्यो होइन, तपाईँहरूले त के खाँदै हुनुहुन्छ यस्तो यस्तो राम्रो, पहिला त यस्तो अवस्थाको मान्छे यस्तो हुनुभएको छ भनेर सोध्नुहुन्थ्यो। अनि उहाँहरूले नै सोध्दै आउनुभयो क्या, पछि 4-5 महिना पछिदेखि त सोध्दै आउनुहुन्थ्यो, सोध्नुहुन्थ्यो। अनि हामीले त डिएक्सन कम्पनीको त्यति बेला त दबाई नै भनिन्थ्यो, यस्तो फुड सप्लिमेन्ट यो एउटा खाना हो, सप्लिमेन्ट हो भन्न आउँदैन थियो। हामीले यो चिज खाइरहेको छौँ, यो यस्तो यस्तो हुँदो रहेछ, यसले राम्रो गराएको भनेर भन्दै जाँदा उहाँहरूको सुगर प्रेसर जस्तै अब किडनी फेल भएको पनि हुनुहुन्थ्यो होइन। अनि पेटमा क्यान्सर भएको 25 एमएलसम्म पत्थरी भएको, 25 एमएलसम्म पत्थरी भएको आमा हुनुहुन्थ्यो। उहाँहरूलाई त्यसै क्रममा चाहिँ भेटाउँदै गयो। अनि प्रोडक्ट उहाँहरूले पनि खानुभयो, उहाँहरूले पनि जसरी मैले र मेरो दिदीले जुन पहिले नै भनिसके प्रोडक्ट यसरी खाएँ भनेर, त्यसरी खाने क्रममा चाहिँ उहाँलाई पनि राम्रो भयो, हामीलाई पनि राम्रो भयो। फर्स्टमा 2-3 महिना 3-4 महिना त झन् त्यो भर्खर डिएक्सनको डी पनि नसुनेको, कोही लिडरहरू पनि नचिनेको होइन। अनि त्यसपछि कोही अब सम्झाउने बुझाउने अहिलेको जस्तो यसरी मिटिङ यसरी चाहिँ अब पाइलै पछि गुरुहरू होइन, एउटा लिडरहरू सर मिस म्याडमहरू कोही भेटिनु हुन्न थियो, मात्र एकजनाले जानकारी दिनुभएको, एकजनाले भनेको अनुसारले हामीले चाहिँ उहाँले भनेको कुरा, त्यही माथि कतारमा हुनुहुन्थ्यो, उहाँको ड्युटी एकदम धेरै ड्युटी हुने रहेछ, अनलाइनमा पनि 2-3 दिनमा आउनुहुन्थ्यो, एकजनाले सिकाउनुहुन्थ्यो, एकजनाले भन्नुहुन्थ्यो, हामीले छोडेको म्यासेजको रिप्लाई ठ्याक्कै 1 हप्ता 2 हप्ता पछि रिप्लाई दिनुहुन्थ्यो, कहिले कहिले 4-5 दिनमा त्यसरी रिप्लाई दिनुहुन्थ्यो। त्यसरी हामीले चाहिँ एकजनाको माध्यमबाट होइन आफू केही बाँच्छु कि केही गर्न, अब बाँचेर केही गर्न सक्छु कि भनेर त्यसरी उपाय खोजेको अवस्थामा चाहिँ मैले डिएक्सन पाएको। मलाई चाहिँ एकदम गर्व फिल हुन्छ। मलाई चाहिँ यस्तो डिमोटिभेट हुन चाहिँ कहिले पनि आएन कि सर मिस म्याडमहरू, अहिलेसम्म पनि त्यस्तो डिमोटिभेट बरु कसैले केही भन्यो भने एकदम चित्त दुख्छ, रुनु मन लाग्छ। म आफूलाई केही भन्यो भने बरु चित्त दुख्दैन, डिएक्सनको बारेमा अलिकति थोरै पनि केही कुराहरू भन्नुभयो भने साह्रै मन दुख्छ, किनभने डिएक्सनको कारणले गर्दा नै म बाँचेको हो नि त, त्यही भएर एकदम मन दुख्दो रहेछ। त्यति बेलामा पनि सुरुको अवस्थामा चाहिँ एकदमै गाह्रो भयो, आफ्नै परिवार, आफ्नै बुवा मम्मीले, दाजुभाइ दिदीबहिनी अरू कोही कसैले नै विश्वास नगर्नु भएको अवस्थामा हुँदा हुँदा अब हामी चाहिँ मिटिङ गर्न हिँड्थ्यौँ है। आफूलाई राम्रो भएपछि चाहिँ अब बोलाउनु हुन्थ्यो, ल यो ठाउँमा आउनु पऱ्यो नानी, आधी घन्टा 15-20 मिनटको गाडीको बाटोमा, त्यो म्याजिक अटोको बाटोमा चाहिँ बोलाउनु हुन्थ्यो होइन। अनि हामीले चाहिँ प्रोडक्टहरू लिएर गएर मिटिङ गर्नको लागि जान्थ्यौँ। अनि त्यसै क्रममा चाहिँ अब बसेर त पैसा आउँदैन, कमाएर अब कसैले सहयोग गर्ने त कोही पनि हुँदैन, ल तिमीहरू त अब यस्तो चिज खाएर राम्रो भएपछि आफै कमाउनु, आफै चाहिँ आफ्नो शरीर आफै पाल्नु भन्नुहुन्थ्यो होइन। त्यो भएको कारणले मेरो दिदी र म चाहिँ एकदमै त्यो काम गर्थ्यौँ, 2-3 घन्टा 2-3 घन्टा, कहिले गाडी सोरुममा, कहिले चाहिँ अरूको घरमा अरूको कपडाहरू धुने, यस्तो अफिसहरूमा थोरै थोरै समय 2-3 घन्टा 2-3 घन्टा काम गर्दै पनि यो प्रोडक्ट खानको लागि यहाँ कति प्रायले चाहिँ कति जनालाई चाहिँ घर परिवारले सपोर्ट गर्नुभएको होला, कोही कसैको श्रीमानले सपोर्ट गर्नुभयो होला, कसैको श्रीमतीले सपोर्ट गर्नुभयो होला, कसैको चाहिँ आमा बुवाले सपोर्ट गर्नुभयो होला, कसैको चाहिँ दाजुभाइले सपोर्ट गर्नुभयो होला। तर मेरो दिदीलाई र मलाई प्रोडक्ट खाने समयमा कसैले पनि सपोर्ट गरे होइन। हेर्नुहोस् है, हामी आफैले चाहिँ अब पहिला भएको अब कति हेर्नु दाजुभाइ दिदीबहिनी के अरे दाजुभाइहरूले पनि मम्मी बुवाहरूले पनि कति हेर्नु हुन त हेर्न त हुन्थ्यो बेला बेलामा, तर त्यति धेरै अब यो त महिना महिनामा प्रोडक्ट किनेर खानु पर्थ्यो। तर हामी चाहिँ सकि नसकिकन होइन आफू बाँच्नको लागि थोरै गर्न सक्ने भइसकेपछि चाहिँ ऋण मात्रै गरेर हुँदैन, आफैले केही काम गरेर चाहिँ आफ्नो खाने बाटो आफैले नै जोगाउनुपर्छ भन्ने हिसाबले चाहिँ धेरै नै बिहान 9 बजे रुमबाट निस्केको मान्छे बेलुका 5-6 बज्थ्यो घर रुममा फर्किँदा होइन। कतिपय अवस्थामा पछि पछि चाहिँ अब प्रोडक्टहरू चाहिँ खाएर राम्रो भइसकेपछि कतिपय अवस्थामा समय मिलाएर चाहिँ मिटिङमा जानु पर्थ्यो। अनि हामी अब हाम्रो त कतिपय शत्रु हुन्छन्, कतिपय मित्र पनि हुन्छन् होइन। भन्नु हुँदो रहेछ, ए यस्ता यो दिदीबहिनीहरू के खान थाले हुन्, झोलाभरि यति यति सामान बोकेहा अनि हिँडेहा, के अरे यस्तो मान्छे कालो कालो मान्छेलाई लिएर अघि पछि लाएर हिँडेको छ, कहाँ कहाँ जान्छन् के गर्छन् भनेर त्यस्तो त्यस्तो कुराहरू सर उता भैरवदेखि प्रोडक्टहरू लिएर आउनुहुन्थ्यो। अनि त्यसपछि हामी चाहिँ मिटिङ गर्न त्यसरी हिँड्थ्यौँ होइन। अनि मेरो बुवा मम्मी घरमा गएर चाहिँ बस्नुहुन्थ्यो, बास बस्नु पर्ने अवस्थामा, नत्र भने फर्किनुहुन्थ्यो प्रायः जस्तो धेरै जस्तो, कहिलेकाहीँ मात्रै बस्नुहुन्थ्यो। अनि मिटिङ गरेर हिँडेको अवस्थामा पनि त्यसरी भन्नुहुन्थ्यो कि राम्रो काम गर्नेलाई चाहिँ जहाँ काहीँ कसैले पनि नराम्रो नै भन्नुहुँदो रहेछ, जुन बेला पनि हेर्नुहोस् यस्तो कुराहरू आउँछ। यहाँ धेरैजना सर मिस म्याडमहरूले पनि यस्तो कुराहरू भोग्नु परिरहेको छ होला सायद, मैले पनि भोगेको थिएँ, त्यो अहिलेको मात्रै भन्दिनँ, म सुरुको अवस्थाको कुराहरू राखेको छु आज होइन। अनि सुरुमा त एकदम चित्त दुख्थ्यो कि यिनीहरू त कहाँ गएर के गरेर आएको होला नि, के काम गरेर के को काम गर्नु, यिनीहरू त के के गरेर आएको, कस्तो कस्तो नराम्रो सुन्न नसक्ने शब्दहरू पनि सुन्नु पर्थ्यो। अनि 2-3 दिन त दिदीबहिनी एकदम डाको छोडेर ढोका झ्याल ढोकै थुनेर रोएर बस्थ्यौँ होइन। अनि त्यसपछि अनि हामी त अब लु हामी मात्रै खाने, अब कसैलाई पनि भन्दैनौँ, अब त मान्छेले पनि नराम्रो सोच्ने नराम्रो भन्ने भनेर उहाँ सरसित हामीले गुनासो पोख्यौँ होइन। अनि उहाँले के भन्नुभयो भने एउटा जुन रुखमा चाहिँ फल लाग्छ, जुन रुखमा चाहिँ एउटा राम्रो मिठो चिज फल पाक्छ त्यो रुखमा चाहिँ जसले पनि झट्टा हान्छ, तपाईँहरू भविष्यको एउटा मिठो फल लाग्ने हो, मिठो फल हो भनेर चाहिँ उदाहरण दिनुहुन्थ्यो। यसो सम्झिन्छ। अनि तपाईँहरूले राम्रो काम गर्दै हुनुहुन्छ, राम्रो बाटो हिँड्दै हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ, एउटा समाजसेवा, तपाईँहरू समाजसेवा गर्ने, तपाईँहरू बाँचेर केही गर्न चाहना भएको भन्नु भएन, यही हो तपाईँको यो अवसर, यो मौका यही हो। तपाईँहरूले एउटा मान्छेलाई चाहिँ नयाँ जीवन दिने बाटो माध्यम यही हो। किन तपाईँहरू अहिले यति सानो कुरामा चाहिँ हरेस मान्नुहुन्छ, यस्ता कुराहरूलाई चाहिँ पन्छ्याउँदै अगाडि बढ्नुपर्छ भनेर यो कुराहरू चाहिँ गर्नुहुन्थ्यो। अनि त्यसपछि ए हो क्यारे, हामीले गल्ती गरेको छैनौँ, हामी नराम्रो बाटो नहिँडेपछि जसुकैले जेसुकै भनोस् भन्ने पछि अनि अलिकति बिस्तारै बिस्तारै यो प्रोडक्ट खाइसकेपछि साँच्चीकै एकदमै पोजिटिभै कुराहरू आउँदो रहेछ। जस्तो सुकै नेगेटिभ भएको अवस्थामा पनि पोजिटिभ कुरा एकैछिनमा चाहिँ मनदेखि नै पोजिटिभ कुराहरू सोचहरू आउँदो रहेछ। आफूलाई कसरी हुन्छ बलियो बनाउने, आफूलाई कसरी हुन्छ बलियो हुने, त्यतातिर सोचिँदो रहेछ। नभन्दै त्यस्तो कुराहरू चाहिँ आए पनि एकाले सुन्ने आ भन्दै जाउँ, हामीलाई पढ्दा 1 रुपियाँ सहयोग गरेको थिएँ, हामी खाना नपाउँदा कति अवस्थामा चाहिँ भोक भोकै बसेका थियौँ होला, कति प्राय अवस्थामा चाहिँ पानी मात्रै खाएर पिएर बसेको थियौँ होला। त्यो अवस्थामा तिमीहरूले खाए खाएन भनेर हेर्न आएको थिएन तिनीहरू, उनीहरूको कुरा सुनेर बस्ने, उनीहरूको कुरा सुनेर बस्ने होइन, हामी त अगाडि बढ्नुपर्छ, हाम्रो नाम कमाउनु पर्छ भनेर हामी दिदीबहिनी त्यसरी कुरा गरेर होइन अनि अगाडि बढिरह्यौँ बढिरह्यौँ। त्यसरी गर्दै जाँदा चाहिँ अब सिस्टम पनि थिएन, प्रोडक्टहरू चाहिँ अब इन्डियाबाट नै मगाएर चाहिँ ल्याउनु पर्थ्यो, खानु पर्थ्यो होइन। आफू लिन जाँदथे पनि यता ककराको चाहिँ यो बोर्डरमा चाहिँ 2-3 घन्टा चाहिँ थुनेको पनि अवस्था छ। धेरै अनुभवहरू छ। पहिला सुरुमा धेरै दुःख गरियो होइन, तर अहिले जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ यहाँहरूको लागि चाहिँ एकदमै यति राम्रो मिटिङ, यति राम्रो। अहिले त मैले सुरुमा चाहिँ पहिला फोनको पनि त्यति नै के अरे त्यति धेरै उ थिएन। मैले जब डिएक्सन पाएँ, जोइन भएँ, पछि पछि प्रोडक्ट खाँदै गरिसकेपछि पछि चाहिँ मोबाइल चाहिने रहेछ है भनेर चाहिँ मैले त्यति बेलासम्म प्रोडक्ट खाने समयसम्म मेरो हातमा मोबाइल थिएन। एउटा टुकटुके मोबाइल, त्यो सानो खालको 1000, अहिले 1000-1200 आउँछ, त्यो खालको मोबाइल चाहिँ मेरो हातमा थियो होला सायद, त्यो पनि थिएन होला सायद है। पछि अनि पछि लिएको यो 6-7 महिना 8-9 महिना पछि बल्ल मोबाइल लिएको हो यो स्क्रिन यो ठुलोवाला भनौँ न, अहिले जुन हामी जुन मिटिङमा बोलिरहेको छौँ यो खालको मोबाइल चाहिँ। अनि त्यति बेला त न मोबाइलको समय, न फेसबुक चलाउन आउँथ्यो, न अब कोही सर मिस म्याडमहरू चिने जानेको, न युट्युबतिर चाहिँ युट्युबमा यस्तो चिजहरू आउँछ भनेर त भर्खर भर्खर जब डिएक्सन पाएँ, मैले डिएक्सनको प्रोडक्ट पाएँ, त्यसपछि म के हो, मेरो जीवन के हो, मेरो स्वास्थ्य के हो, म कस्तो हुनुपर्ने रहेछ, मसित मेरो आफन्तहरू कस्तो हुनुपर्ने रहेछ, मैले कस्ताको सङ्गत गर्नुपर्छ भन्ने कुरा चाहिँ जब डिएक्सनको प्रोडक्ट खान सुरु गरिसकेपछि बिस्तारै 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 मैले चाहिँ अल कुराहरू चाहिँ पाउँदै गएँ। नत्र भने त्यति बेलासम्म आजभन्दा 7 वर्ष अगाडिसम्म म कस्तो मान्छे थिएँ, म किन जन्मेको थिएँ, हुन त म आफ्नो नामदेखि आफैलाई रिस उठ्थ्यो होइन। म रुबी हुने बेलासम्म चाहिँ मेरो रश्मि, मलाई मेरो मामाले यो लक्ष्मी नाम चाहिँ मेरो मामाले राखिदिनु भएको, मेरो कान्छा मामाले चाहिँ मान्छे हेरेपछि सबै उहाँहरू चाहिँ अलिकति भविष्यवाणी जस्तै गर्नुहुन्थ्यो होइन, पछि हुने कुरा पहिल्यै बोल्नुहुन्थ्यो। मेरो दाजुभाइ दिदीबहिनीको नाम सबै मामाले नै राखिदिनु भएको हुन त पहिला नरनमा बाहुनले राखिदिन्छ, त्यो नाम छुट्टै हुन्छ, त्यसलाई बोलाइन्न होइन। तर पछि मेरो म जन्मेपछि नरनपछि कति 1 महिनाको हुने बेलामा मेरो कान्छो मामा आउनुभएको थियो अरे भेट्नलाई। अनि यिनी त लक्ष्मी जस्तै छिन्, यिनले भविष्यमा ठुलो भएपछि केही न केही गर्छिन् भनेर चाहिँ त्यति बेलामै भन्नुभएको थियो अरे कि। अहिले मेरो मम्मीले भन्नुहुन्छ, बेला बेलामा कुरा गर्नुहुन्छ। तर म रुबी हुने बेलासम्म मलाई यो लक्ष्मी नाम देखेर मलाई एकदमै रिस उठ्थ्यो। न म एउटा भगवान्को नाम हो नि त, न मैले मेरो जीवनमा चाहिँ जब म डिएक्सन पाएँ, डिएक्सन पाएपछि मेरो जीवनै उज्यालो भएको छ, हरेक कुराबाट खुसी आएको छ होइन। तर जीवन मैले डिएक्सन नपाउने बेलासम्म त जिन्दगी त मेरो अन्धकारै थियो, म के हो मैले चिन्न पाएको थिइनँ कि। अनि म रुबी भएर डायमन्ड हुने बेला मैले बल्ल नाम चेन्ज गरेको, किनभने त्यति बेलासम्म म आफ्नो नामदेखि आफूलाई, म आफूलाई त कति घृणा गर्थेँ भन्ने कुरो त्यो मलाई मात्रै थाहा छ। नामदेखि पनि रिस उठ्थ्यो, यो मामाले किन बिना सित्तीमा मेरो नाम चाहिँ लक्ष्मी राखिदिनु भएको होला, न लक्ष्मी जस्तो मैले केही गर्न सकेको छु, न मेरो जीवनमा चाहिँ त्यस्तो केही राम्रो दिनहरू, राम्रो भनौँ न राम्रो कुराहरू आएको छ। त्यस्तो एकदम भित्रदेखि नै यस्तो कुराहरू आउँथ्यो कि भित्रभित्र एकदम टुटिसकेको मान्छे थिएँ कि म। त्यही भएर नामदेखि पनि रिस उठ्ने। अहिले कति प्रायः त त्यस्तो हुनु न, म त्यस्तो अवस्थामा पुगेको थिएँ कि। अनि पछि जब म रुबी बनेर डायमन्ड बनिसकेपछि चाहिँ म यसो विचार गरेँ, होइन मैले डिएक्सन पाएर प्रोडक्ट खाएर चाहिँ म एउटा नयाँ जीवन पाएको छु, स्वस्थ हेल्दी भएको छु र सँगसँगै धेरैजनालाई चाहिँ स्वस्थ हेल्दी बनाउन सफल भएको छु। अहिले धेरै नभए पनि जुन देशसम्म डिएक्सनको सिस्टम पुग्नु भएको छ त्यो देशको व्यक्तिहरूले मलाई चिन्नु यो अवसर मैले चाहिँ यो डिएक्सनबाट पाएको छु। मैले मेरो जुन नाम हो, मेरो मामाले राखिदिनु भएको जुन बोलाउने नाम हो त्यही नै कायम गर्नुपर्छ भनेर चाहिँ मेरो अवार्डहरू नि कुनैमा रश्मि छ कुनैमा लक्ष्मी छ के। अनि यहाँ सरहरू कोही मिसहरू कोही आउनुभयो भने भन्नुहुन्छ, अनि तपाईँको त दुईवटा नाम छ त को हो नि रश्मि भन्ने भन्नुहुन्छ, मै हो के भन्छु के। अनि हाँस्नुहुन्छ, किन हो भने यस्तो यस्तो हो भनेर बुझाउँछु, अनि हाँस्नुहुन्छ, दङ्ग पर्नुहुन्छ, त्यस्तो हुँदो रहेछ के सर मिस म्याडमहरू। तर हामीले सबै कुरा डिएक्सनमा पाउँछौँ, तर समय लाग्छ, एकैचोटि हुँदैन होइन। डिएक्सनमा आइडी बनाइसकेपछि प्रोडक्ट प्रयोग गर्ने पनि बिस्तारै हो, सिस्टमलाई फलो गर्ने पनि बिस्तारै हो होइन। अनि प्रोडक्ट खाँदै गर्दा स्वास्थ्य हेल्दी हुने पनि बिस्तारै हो। त्यही भएर जे कुराको पनि समय आउँछ, बिस्तारै आउँछ, आत्तिनु हुँदैन। एकदमै यसमा चाहिँ धैर्यता, इमान्दारिता, विश्वसनीयता, लगनशीलता कन्टिन्यू चाहिँ हामीले गर्दै जानुपर्छ। जो जति पनि आएको बाधा अडचनहरूलाई चाहिँ पन्छाउँदै जानुपर्छ, अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। र त्यसपछि चाहिँ मैले अब भनौँ न प्रोडक्टहरू चाहिँ प्रयोग चाहिँ मैले अल प्रोडक्ट नै प्रयोग गर्छु। जस्तो अब अहिले चाहिँ यो हाम्रो नेपालमा त छैन यो तेल होइन, जुन बेला इन्डियामा आयो, जुन बेला मैले सुने त्यस बेलादेखि नै मगाएर चाहिँ प्रयोग गरेको लगभग एक वर्ष हुन आँटिसक्यो होइन। यो नुन के अरे नुन तेलै प्रयोग गरेको छु मैले, जुन खाँदा खाँदैको नुन देखाइरहेको छु हजुरलाई चाहिँ होइन। यो नुन तेल एकदमै राम्रो छ। हामीले चाहिँ बिस्तारै बिस्तारै हाम्रो चाहिँ बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म चाहिँ के के चिजहरू चाहिँ हामीले प्रयोग गर्न सक्छौँ त्यही कुराहरू नै चेन्ज गर्ने हो। अहिले मैले यो कुराहरू भन्दै गर्दा चाहिँ हजुरहरूलाई चाहिँ विश्वास नलाग्न सक्छ, एउटा मैले त बोल्नको लागि जे बोल्दै नि भयो नि, तर म आफू परिवर्तन भएको छु छैन, म आफूले चाहिँ लागू गरेको छ कि छैन त्यो कुरा चाहिँ यहाँ देखाउन जरुरी छ भन्ने ठानेर चाहिँ म अल प्रोडक्ट मैले प्रयोग गरेको कुराहरू चाहिँ मैले हजुरहरूलाई देखाउन चाहन्छु, अन्यथा नलेखिदिनु होला होइन। अनि यिनै प्रोडक्टहरू चाहिँ मैले सबै प्रोडक्टहरू नै प्रयोग गरेको छु। यो बडी लोसन भयो, मसाज तेल भयो, अनि त्यसपछि जुन हामी छोरी मान्छेको लागि चाहिँ यो क्रिम भयो होइन, यो चाहिँ डे क्रिम हो। अनि त्यसपछि अनि विशेष गरी भनेको लिपस्टिक, यो डिएक्सनकै लिपस्टिक हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ भाँचेको छ, यहाँभित्र पनि छ। यो चाहिँ अलिकति कमलो हुँदो रहेछ, अनि यो चाहिँ अलिकति आधी भएको थियो, भाँचेर यहाँ अड्किरहेको छ। जब मैले चाहिँ यो लिपस्टिक चाहिँ हामी छोरी मान्छेको चाहिँ पेटमा चाहिँ जति पनि समस्या हुन्छ, पेटको जुन पाठेघरको सानो पेटको समस्या चाहिँ लिपस्टिकको कारणले हुन्छ भन्ने थाहा पाइसकेपछि डिएक्सनकै लिपस्टिक प्रयोग गर्छु, अरू बाहिरको चिज चाहिँ प्रयोग गर्दिनँ। र सँगसँगै यो चाहिँ अब इन्डियामा पाउने सुपर ग्रिन भनिन्छ होइन, यो गर्मीमा एकदमै राम्रो हुने रहेछ। यो चाहिँ चिसो पानीमा तातो पानीमा खान मिल्ने, यो पनि खाँदैछु। यो हाम्रो फर्स्ट अफ अल त हाम्रो किर्तिपुरमा हाम्रो सिएम मिनाराम सरले चाहिँ खुवाउनु भएको थियो यो चिज त, एकदम त्यो भोक लागेको थियो, तलतल लागेको थियो होइन। अनि एक कप पानीमा चाहिँ यो मिसाएर दिनुहुन्थ्यो अरे, कस्तो त्यो खाना त्यो खाजा खा जस्तै महसुस भयो कि ओहो। अनि त्यति बेलामै सोधेँ, सर यो त कहाँ पाउँछ, यो नेपालमा त छैन, यो कहाँ पाउँछ भन्थ्यो अरे, इन्डियाबाट मगाएको भन्नुभयो। अनि त्यसपछि लगत्तै मैले इन्डियाबाटै मगाइहालेँ। यस्तो चिज हेर्नुहोस्, हामीले त बिस्तारै बिस्तारै यो चिजहरू नै परिवर्तन गर्ने हो। लगभग मैले सबै प्रोडक्टहरू अब स्याम्पूदेखि लिएर होइन, यहाँ देख्न सक्नुहुन्छ यो तेल स्याम्पू सबै नै मैले डिएक्सनकै प्रयोग गर्छु। साबुन, टुथपेस्ट, कफी, अब मसाज तेलदेखि लिएर टाउकोमा लाउने तेलदेखि लिएर जति पनि सकिन्छ हामीले चाहिँ प्रयोग गर्ने सामानहरू। अनि खानेकुरामा पनि यो मसरुम पाउडर, यो स्पाइरुलिना भयो होइन, अनि त्यसपछि यो जुस भयो, यी चिजहरू चाहिँ म यो प्रोडक्टहरू चाहिँ म प्रयोग गर्दैछु, खाँदैछु। किनभने अहिले पनि हाम्रो चाहिँ रोग त मेरो राम्रो भइसक्यो, स्वास्थ्य त ठिक भइसक्यो, तर पनि अहिलेको जति पनि हावापानी, खानपान, विषादी टक्सिनहरू छ नि, त्यो चिजहरूलाई चाहिँ अब यो सबै बाहिर फाल्नु नै पर्ने हुन्छ। जति यो प्रोडक्ट खायो त्यति नै पैसा आउँछ नि त। जब म रुबी हुने बेलासम्म मैले जब गर्थेँ, तब रुबी भइसकेपछि मैले कुनै पनि जब ड्युटी गर्दिनँ। उता जब ड्युटी गरेको भन्दा डबल टेबल पैसा बोनस आउँछ भनेदेखि किन गर्ने हो र, होइन र? यति राम्रो छ हेर्नुहोस् है सर मिस म्याडमहरू, हाम्रो म्यामले पनि देखाउँदै हुनुहुन्छ तेल प्राय सबैले प्रयोग गर्नुहुन्छ होइन। यसरी नै हो, हामी छोरी दिदी बहिनी जति पनि हुनुहुन्छ, मिस म्याम सबैले चाहिँ आफ्नो घरमा प्रयोग गर्ने एउटा बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म चाहिँ बाथरुममा, किचनमा, आफ्नो भान्सामा के के प्रयोग गरिन्छ त्यो चिजहरूलाई नै प्रयोग गर्न सक्छौँ, प्रयोग गर्ने बानी बसालौँ भन्न चाहन्छु। अब लामो समय म लिँदिनँ, हाम्रो अर्को पनि मिटिङ हुन्छ होइन, हाम्रो मेरै अफलाइन सरहरूले हामीले नै चलाउँछौँ, त्यो मिटिङमा पनि उपस्थित हुनुपर्छ। यति बेला अरू बेला हो भने खाना बनाउँदै र खाना खाने तर्खरमा हुन्थ्यो भने आज यता जुम मिटिङमा छु, त्यो भएको कारणले यो समय दिनुहुने सरलाई एकदमै तर्कबहादुर सरलाई इन्भाइट गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरू जति पनि हुनुहुन्छ हाम्रो चाहिँ ग्रेट ग्रेट सरहरू हुनुहुन्छ, एकदमै यो जुम मिटिङ चाहिँ एकदम आवश्यकता छ नयाँ सर मिस म्याडमहरूको लागि। हामी पुरानोलाई पनि आवश्यकता छ र विशेष गरी नयाँ सर मिस म्याडमहरूको लागि पनि एकदमै आवश्यकता छ। यो दिन प्रतिदिन हामीले चाहिँ एउटा खाना खाएको जस्तै गरेर चाहिँ होइन, जुन हाम्रो चाहिँ एउटा मोटिभेट हुनको लागि, एउटा आत्मबल बढाउनको लागि जुम मिटिङ चाहिँ एकदमै आवश्यक पर्छ। जो कोहीले पनि समय मिलेको अवस्थामा जहाँ पनि जोडेर सुन्न सक्छौँ, बुझ्न सक्छौँ पनि भन्न चाहन्छु। र म धेरै समय अब लिँदिनँ, लगभग म अन्त्य नै गर्न चाहन्छु। अहिलेसम्म मैले सेयर गरेको कुराहरू कति तलमाथि हुन गयो होला, कति अब नेटले काम गरे गरेन, सुन्नुभयो भएन, यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, यहाँ सबैजनालाई एकदमै अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु। र जो जतिजनाले जे जसरी बुझ्नुहुन्छ त्यो कुनै राम्रो कुरा छ भने व्यवहारमा उतार्नु होला, कुनै नराम्रो कुराहरू सबै राम्रो नै भनी होला भन्न पनि चाहन्न, तलमाथि हुनसक्छ। हजुरहरूले नै राम्रो कुरा लिनुहोस्, नराम्रो कुरा मनबाट नै फालिदिनुहोस् होइन। म पनि एउटा बोल्नको लागि चाहिँ सिक्दैछु। हिजोको दिनमा चाहिँ एकजना दुईजना के आफन्त चिनेको मान्छे भेट्दा पनि नबोलिकन लुकेर हिँड्ने व्यक्ति आज म हजुरहरूको माझमा यसरी अहिले 100जना 500 हजारको जना चाहिँ बिचमा चाहिँ यसरी बोल्न सक्ने बनाएको छ डिएक्सनले। म धेरै पढे लेखेको पनि छैन, त्यो भएको कारणले धेरै कुराहरू त्रुटि कमी कमजोरी हुनसक्छ, हजुरहरूले सुधारेर सुनिदिनु होला भन्दै अब म अर्को मिटिङको पनि तयारी गर्नुपर्छ। र अहिलेको लागि चाहिँ आजको लागि चाहिँ यो समय दिनुहुने ESSD Tarkabahadur Raut सरलाई एकदमै मनबाट धन्यवाद दिन चाहन्छु। र जति पनि होल रिटायर्ड टिम हुनुहुन्छ, यस जुम मिटिङ सञ्चालन गर्नुहुने जतिजना सरहरू हुनुहुन्छ, हाम्रो क्युएसए लिलबहादुर सर पनि उपस्थित हुनुभएको छ, यहाँलाई पनि ह्याप्पी गुड मर्निङ डिएक्सन।